सम्पूर्णमा नमस्कार, म चन्द्रप्रकाश खत्री, दोधार चाँदनी नगरपालिका वार्ड नम्बर 8 निवासी, हाल अध्ययनको सिलसिलामा जापानबाट। मैले आज उठाउन चाहेको विषयवस्तु चाहिँ के हो भने दोधार चाँदनी नगरपालिकामा पछिल्लो समयमा वन्यजन्तुको आतङ्क र सँगसँगै दोधार चाँदनी नगरपालिकाको भौगोलिक बनावटको विषयमा थोरै जोड्न चाहे। एकातिरबाट दक्षिण पश्चिमतिरबाट जोगुडा नदी छ भने उत्तर पूर्वतिरबाट महाकाली नदीले घेरेको बिचको टापुको रूपमा अवस्थित दोधार चाँदनी नगरपालिका हो। यस विषयमा दोधार चाँदनी नगरपालिकावासी र मैले जसका लागि यो सामग्री तयार गर्दैछु उहाँहरूलाई यो परिचयको आवश्यक नरहला। सामान्यतया त्योभन्दा बाहिर र मसँग सरोकार राख्ने र मेरा शुभेच्छित अन्य साथीहरूका लागि सामान्य जानकारीका लागि मात्रै जोड्न चाहेको हो। अब विषय प्रवेश गरौँ। एउटा विषय के छ भने महाकाली र जोगुडाको कटान र डुबान वर्षेनी आइरहने दोधार चाँदनी नगरपालिकाका लागि ठुलो समस्याका रूपमा रहेको एउटा विषय छ भने अर्को विषय भनेको वन्यजन्तुबाट समग्र दोधार चाँदनी नगरवासीहरू आतङ्कित र भयभीत सँगसँगै धनजनको ठुलो क्षति भइरहेको अवस्था छ र यी दुईवटा विषय यदि समयमा नै समाधान गरिएन र व्यवस्थित गरिएन भने समग्र दोधार चाँदनी नगरपालिका एक किसिमको आतङ्कित र असुरक्षित महसुस गर्ने र भयभीत अवस्थामा जीवनयापन गर्नुपर्ने अवस्थाको सिर्जना हुन सक्ने ठुलो सम्भावना छ। तसर्थ मैले जोड्न खोजेको विषय के हो भने यो पहिला जोगुडा र महाकालीको विषय उठाउन चाहन्छु। अहिलेको सङ्घको सरकार, संसदको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र दोस्रो पार्टी नेकपा एमालेको संयुक्त सरकार छ र सँगै दोधार चाँदनी नगरपालिका प्रमुख निर्वाचित नेकपा एमालेबाट हुनुहुन्छ र नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ भने यही दोधार चाँदनी नगरपालिकाको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने माननीय रमेश लेखकज्यू प्रधानमन्त्रीपछि सबैभन्दा ठुलो मन्त्रालयको जिम्मेवारी माननीय रमेश लेखकज्यूले सम्हालिरहनु भएको छ। अब नेपाली काङ्ग्रेस र एमालेका लागि एउटा नैतिक प्रश्न र ठुलो आउँदै गरेको मिसन 84 भन्दै गर्दा तपाईँहरूका लागि ठुलो एक चुनौतीको विषय पनि छ। के कसरी छ भन्नुहोला भने हामीले जिताएका नगर प्रमुख नेकपा एमालेबाट हुनुहुन्छ भने उपप्रमुख नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र सँगसँगै सङ्घीय संसदको प्रतिनिधित्व गर्ने माननीय रमेश लेखकज्यू गृह मन्त्रालय सम्हालिरहनु भएको छ। यदि राज्यको बागडोर सम्हाल्ने ठाउँमा, महत्त्वपूर्ण ठाउँमा नेकपा एमाले र नेपाली काङ्ग्रेस, त्यो पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका हाम्रा माननीय गृहमन्त्री हुनुहुन्छ भने नगर प्रमुख जिताइएका पार्टीका प्रमुख नै प्रधानमन्त्री हुनुहुन्छ। अब झन्डै 25-30 साल अगाडि बनेको यो जापान सरकारको सहयोगमा बनेको जुन जाइका भनिन्थ्यो त्यो तटबन्ध जीर्ण भइसकेको छ। र सँगसँगै अर्को विषय के छ भने समग्र दोधार चाँदनी नगरपालिका बफर जोन मध्यवर्ती क्षेत्रमा राखिसकेपछि महाकालीमा चुरेबाट बगाएर ल्याउँदै गरेको जुन ढुङ्गा, माटो र गिट्टीहरू छन् त्यो बिचमा थुप्रिरहेको छ र त्यो उठाउनका लागि बाधक भनेको को छ? आरक्षी छ, मध्यवर्ती क्षेत्र छ र त्यो सीमित ठाउँबाट उठाउन पाउने छ, तोकिदिएको छ। र तसर्थ त्यो पानी त्यो बिचमा थुप्रिएको रेता, माटो र गिट्टी, नदीजन्य पदार्थहरू जे पनि छ त्यसले गर्दा बर्सातमा आउने पानी ओभरफ्लो भएर बस्तीमा पस्छ। अब समस्याको विषय त दुईवटा रह्यो, एउटा तटबन्ध रह्यो भने अर्को मध्यवर्ती रह्यो। अब समस्याको समाधान कसरी गर्न सकिन्छ? समग्र दोधार चाँदनी पालिका, समग्र दोधार चाँदनी नगरपालिका साबिकको दोधारा चाँदनी दुईवटा गाविस। तपाईँहरूले बुजुर्ग, तपाईँहरूले पुरानो ज्येष्ठ नागरिकहरू हाम्रा पुर्खाहरूको कुरा सुन्नुभयो भने, बुढापाकाहरूको कुरा सुन्नुभयो भने यहाँ घरका डोब खन्दै गर्दा, बोरिङका लागि खाडल खन्दै गर्दा, कुनै पनि प्रयोजनका लागि जमिन खन्ने हो भने विभिन्न किसिमका अवशेषहरू भेटिने गर्दछन्। जस्तै ती भाँडाहरू, पुराना औजारहरू, फलामका ती हात हतियारहरू र कतिपय ठाउँमा बहुमूल्य वस्तुहरू। अर्थात् यसको अर्थ के हो भने दोधारा चाँदनी नगरपालिकामा पहिले पनि मानव बस्ती बसिसकेको थियो र त्यहाँ महाकाली र जगुडाको कटान र डुबानले गर्दा त्यहाँबाट बस्ती विस्थापित भएको थियो भन्ने एउटा त्यो अवशेषका रूपमा ती पाइने विभिन्न वस्तुहरूबाट पनि बुझ्न सकिन्छ। तसर्थ समग्र दोधारा चाँदनी नगरपालिकाको अस्तित्व रहने कि नरहने भन्ने कुराको प्रश्न छ। महाकाली र जगुडा अहिलेको पानीको रेकर्ड हेर्नुहोस्, सबै ब्रेक गरिसकेका छ। यही अवस्थामा वर्षाको टाइममा आउने अनि स्थानीय सरकारले पनि कनिका बारेछ र राहत बाँड्ने 4-6 हजार प्रत्येक व्यक्ति 10-15 हजार, अनि त्यसपछि गएर सङ्घ र प्रदेशले अनि रमिते बन्ने र प्रष्ट नीति तथा कार्यक्रम योजना गुरु योजना नल्याउने हो भने भोलि महाकालीकै कारण दोधारा चाँदनी विस्थापित हुन सक्छ। यो गम्भीर विषय हो, खेलाँची र हल्का रूपमा लिने विषय नै छैन। यदि अहिले भएन भने कहिल्यै हुँदैन। किन हुँदैन भने हाम्रै माननीय गृहमन्त्री हुनुहुन्छ जो मन्त्रालयका हिसाबले प्रधानमन्त्रीपछि सबैभन्दा शक्तिशाली मन्त्रालय सम्हालिरहनु भएको छ भने अर्को कुरा हामीले स्थानीय सरकारका प्रमुख जिताइएको पार्टीका अध्यक्ष नै फेरि के हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ सबैको हातेमालो सँगसँगै हाम्रो स्थानीय सरकारका प्रमुख र उपप्रमुख जुन अहिले सङ्घको सरकार बनिरहेको छ त्यसै अनुसार त्यस्तै किसिमको प्रमुख नेकपा एमालेबाट भने उपप्रमुख नेपाली काङ्ग्रेसबाट, तपाईँ दुइटैले आवश्यक सहकार्य र पहल गरेर बजेटका लागि, गुरु योजनाका लागि, बजेट पनि टुक्रे बजेट होइन, गुरु योजना सहितको मास्टर प्लान सहितको विस्तृत योजना जसले महाकाली र जगुडाको तटबन्ध व्यवस्थित गर्न सकोस्। होइन भने तपाईँहरू फेरि आउँदै गर्दा चुनावमा आउने एजेन्डा नै तपाईँहरूको बिचमा केही रहने छैनन्। व्यक्तिगत हिसाबमा, वैचारिक हिसाबमा को व्यक्ति कुन पार्टीप्रति आस्थावान छ त्यो आफ्नो ठाउँमा रहला। यदि तपाईँले साँच्चै यतिखेर यो काम गर्न सक्नु भएन भने तपाईँ जनताको बिचमा यो टेस्टेड हुने मौका पनि हो। मौका पाउनुभएको छ, सदुपयोग गर्नुहोस् र जनताका लागि काम गर्नुहोस्। यदि तपाईँले काम गर्न सक्नु भएन र परिणाम दिन सक्नु भएन भने फेरि जनतामा जाँदाखेरि तपाईँलाई नैतिक प्रश्नको चाङ चाहिँ लाग्छ। योभन्दा अनुकूल समय, योभन्दा राम्रो परिस्थिति र सहज कहिले पनि बन्दैन। तसर्थ एउटा पाटो त्यो रह्यो, महाकाली र जगुडाको तटबन्ध व्यवस्थित गर्नै पर्छ। यतिखेर यदि भएन भने कहिले महाकाली र जगुडाको तटबन्ध व्यवस्थित गर्नै पर्छ। यदि यतिखेर भएन भने त्यो कहिल्यै हुँदैन। रमिता हेर्नका लागि आएर भिडियो फोटो खिचेर केही पनि हुनेवाला छैन। माननीयज्यू, गृहमन्त्रीज्यू, तपाईँलाई मैले 10 औँलाको दुई हात जोडेर बिन्ती बिसाउन चाहन्छु र स्थानीय सरकारका प्रमुख र उपप्रमुखज्यूलाई पनि विनम्र अनुरोध निवेदन गर्न चाहन्छु, यदि तपाईँ दुइटै बिलले सहकार्य गरेर यस किसिमको गुरु योजना यदि तपाईँ ल्याउन सक्नु भएन भने फेरिका आउँदा दिन चुनावका लागि तपाईँ फेरि जनतामा जाने र अनुमोदित हुनका लागि ठुलो नैतिक प्रश्न उठ्छ र उठ्नेछ। उठाउने तपाईँ हामी आम जनता र युवा तयार छौँ। यो विषय क्लियर हो। सँगसँगै अब आयो कुरा मध्यवर्ती र वन्यजन्तु आरक्षण। हाम्रो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट आउने वन्यजन्तुले गरेको क्षति, धनजनको क्षति वर्षेनी भइरहेको छ। चाहे त्यो 3 नम्बर वाडाको बडुवाल टोल भन्नुहोस्, चाहे त्यो हाम्रो समग्र दोधारा चाँदनी नगरपालिका भन्नुहोस्, चाहे 10मा भन्नुहोस्, प्रत्येक साल बाघ आउने, हात्ती आउने, नीलगाई आउने र धनजनको क्षति गर्ने काम भइरहेको छ। अब कुरा के छ, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र स्थानीय सरकार सङ्घ र प्रदेश, समग्र राष्ट्रिय निकुञ्ज भनेपछि सङ्घको वन मन्त्रालय अन्तर्गत सङ्घ र प्रदेशको स्वामित्व र स्थानीय सरकारको पहलले अब कसरी तट रोक्ने, के गर्न सकिन्छ यो विषयमा? जस्तै सबभन्दा पहिलो समस्याको विषय भनेको बडुवाल टोल छ, मेस वायरका कुराहरू छन्, अथवा के गर्न सकिन्छ? प्रष्ट नीति तथा कार्यक्रम बनाउनुपर्छ। वर्षौँदेखिको समस्या विद्यमान जिउका त्यो छ। अब त्यो सोलर बत्ती बालेर, थाल ठटाएर, टर्च बाँडेर केही हुनेवाला छैन। इन्टरनेसनल्ली प्र्याक्टिस के छ? वन्यजन्तु र मानव बस्तीबीचको द्वन्द्व, मानव बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि के प्र्याक्टिस गरिएका छन् र के व्यवस्था छ, त्यो विषयलाई अध्ययन गर्नु आवश्यक छ र त्यस समस्या समाधान गर्नका लागि त्यस्तै किसिमको नीति तथा कार्यक्रम अवलम्बन गर्नु आवश्यक छ। धनजनको क्षति भइसकेपछि दिएको राहतको के अर्थ हुन्छ? मानवीय जीवन, जो मानव जीवन छ एकचोटि पाउने, त्यो ज्यानको नै क्षति भयो, मान्छे रहेन मान्नुहोस्, त्यसपछि तपाईँले दिएको राहतको अर्थ के हुन्छ? हुन सक्ला केही नदियो दियो न भन्ने हुन्छ, दियो दिएर पनि के हुन्छ? जबकि धन र जनको सुरक्षा गर्ने त सरकार राज्यको हो नि, जबकि धन र जनको सुरक्षा गर्नु पर्ने दायित्व त राज्यकै हो नि। त्यो सुरक्षा गर्न सक्नु भएन भने अनि भएको त्यो ज्यानको क्षति तपाईँले दिएको राहतले पूर्ति हुँदैन। क्षति हुन नदिनका लागि प्रश्न नीति तथा कार्यक्रम योजनाहरू बनाउनुहोस्। यो दुईटा विषय एकदम गम्भीर छ। मध्यवर्ती क्षेत्र सँगसँगै वन्यजन्तु र मानव बीचको द्वन्द्व कसरी न्यूनीकरण गर्ने एउटा विषय यो, र सँगसँगै अर्को भनेको जगुडा र महाकालीको तटबन्ध। केही गर्नै पर्दैन। अहिलेको सङ्घको सरकार र स्थानीय सरकारको पहलमा सङ्घ र प्रदेश सरकारबाट सम्भवतः प्रदेश भनेको त मलाई फेरि सङ्घीयता विरोधी नभन्नु होला, सङ्घको प्रदेशको कामै छैन। प्रदेश भनेको पूर्ण अनुदान, सङ्घको दिएको पैसा कार्यान्वयन गर्ने बिचौलिया जस्तो मात्रै हो। कार्यान्वयन गर्ने स्थानीय तह, बजेट नीति तथा कार्यक्रम बनाउने भनेको सङ्घ। सङ्घको मास्टर प्लानमा गुरु योजनामा प्रष्ट रूपमा दुईवटा समस्या समाधान गर्नका लागि यदि तपाईँहरूले पहल गर्नुभयो भने फेरि आउँदा दिनहरूमा तपाईँका लागि राजनीति सहज बाटो बन्नेछ। यदि अबका आउँदा दिनमा तपाईँले यी दुईवटा कामहरूमा यो कार्यकालमा मिसन 84 भन्दा पहिला नीति तथा कार्यक्रम प्रष्ट गुरु योजनासहित तपाईँले यदि ल्याउनु भएन भने फेरि तपाईँका बिचमा राजनीतिक आस्था र वैचारिक हिसाबमा कुनै पार्टीप्रति आस्था भएकै कारण फेरि तपाईँ यी व्यक्तिहरू जो अहिले स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ, सङ्घ र प्रदेशको नेतृत्व गरिरहनु भएको छ, जो मान्छे अहिले स्थानीय सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ, सङ्घ र प्रदेशको प्रतिनिधित्व गरिरहनु भएको छ, यदि तपाईँले यी काम गर्न सक्नु भएन भने फेरि आउँदा दिनमा तपाईँको राजनीतिक भविष्यमा पनि ठुलो क्वेसन मार्क लाग्ने निश्चित छ। युवाहरू अबका आउँदा युवाहरू र आउँदा दिनका अबको हाम्रो यो जेनेरेसन भनेको पार्टी आफ्नो वैचारिक रूपमा मतभेद र वैचारिक रूपमा आस्था आफ्नो ठाउँमा छ, तर टेस्टेड भएका मान्छेले रिजल्ट दिन सकिएन, परिणाम यदि साँच्चीकै परिणाम दिन सकिएन, जनताका जनजीविकासँग सरोकारका विषयहरूमा तपाईँ गम्भीर हुन सक्नु भएन भने र गम्भीर भएर मात्र होइन परिणाम दिन सक्नु भएन भने फेरि आउँदा दिन निकै गाह्रा र चुनौतीपूर्ण रहनेछन् तपाईँहरूका लागि। तपाईँहरूकै यी कार्यकर्ताहरू अब सधैँ दास बन्ने छैनन्। कार्यकर्ता पार्टीप्रति आफ्नो आस्था छ लाग्लान्, लागिएला, वैचारिक रूपमा आफ्नो मतभेद राख्न पाउने र वैचारिक रूपमा पार्टीप्रतिको आस्था आफ्नो फरक हुन सक्ला, तर टेस्टेड व्यक्तिले रिजल्ट दिन सकेन भने फेरि तिनकै पछि लाग्नुपर्छ भन्ने आवश्यक छैन। यो कुरा चाहिँ युवाहरूले राम्रोसँग बुझ्न पनि आवश्यक छ र बुझाउन पनि आवश्यक छ। तसर्थ मेरो यो विषयवस्तुमा कसैलाई पनि मानवर्धन गर्ने र घोचपेच गर्ने मनसाय होइन र दोधारा चाँदनी नगरपालिका वासी भएको नाताले र म अहिले हाल प्रवासमा भएको हिसाबले जुन त्यो अस्ति भर्खरैको बाघ चाहे त्यो 2 नम्बर र 10 नम्बरको आतङ्क र भयभीत भइरहेको अवस्था र महाकाली र जगुडाको पानीको बहाव जो बस्तीमा पस्यो, र जसबाट एक सन्नाटा र भयभीत हुनुपर्ने अवस्था सिर्जना गर्यो, त्यस विषयलाई उठाउन मात्र खोजिएको भनेर बुझ्नुहोला। र यो विषय गम्भीर छ, गम्भीरतापूर्वक लिनुहोला। अहिले हामीलाई सामान्यतया अरू विकास गर्दै गरौँला, अरू बजेट आउँदै गर्ला, अरू गर्नुपर्ने कुराहरू धेरै छन् होला, तर पहिला बस्ती त बचाउनु पर्ला नि। बस्ती बच्यो भने न भोलि त्यो बस्तीभित्र गर्ने अन्य विकासहरू गर्न सकिएला। तसर्थ के के गर्नुपर्छ? स्थानीय सरकारको पहल र सङ्घबाट आउनुपर्ने प्रष्ट गुरु योजना भनेका यी दुईटा विषय, महाकाली र जगुडाको व्यवस्थित तटबन्ध र वन्यजन्तुबाट भइरहेको धन जन क्षति न्यूनीकरण गर्नका लागि नीति तथा कार्यक्रम, यी दुईटा कुरा गरिदिनु भयो भने जनता ठुलो आभारी हुनेछन्। समग्र दोधारा चाँदनी नगरपालिकाका नगरवासीहरू भयरहित वातावरणमा आफ्नो जीवनयापन गर्न पाउनेछन् भन्ने अपेक्षा लिएको छु र आजको विषयवस्तु यतिमै टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।